पछिल्लो समय विज्ञान विषय पढ्ने विद्यार्थीहरूको संख्या घट्दै गइरहेको भन्दै त्यसतर्फ आकर्षण बढाउन विभिन्न कार्यक्रम गर्न थालिएको छ। यही सन्दर्भमा झापाको दमकमा रहेको झापा मोडल अङ्ग्रेजी माध्यमिक विद्यालयले पनि विज्ञान सम्बन्धीको एक दिने उत्सव कार्यक्रम आयोजना गर्दैछ। यही असोज 31 गते शुक्रबार विभिन्न तीनवटा निकै महत्त्वपूर्ण कार्यक्रम गर्दै विद्यालयमा बिज्ञान उत्सव 2025 आयोजना गर्न लागि हो। एङ्गेज नेपाल विथ साइन्सले झापा मोडल अङ्ग्रेजी माध्यमिक विद्यालय र research institute for bioscience and बायोटेक्नोलोजीसँगको सहकार्यमा बिज्ञान उत्सव गर्न लागेको हो। असोज 31 गते बिहान 8 बजेदेखि विभिन्न चरणबद्ध रूपमा कार्यक्रम हुने बुधबार झापा मोडलमा पत्रकार सम्मेलन गरी जानकारी गराइएको छ। झापा मोडलका प्रिन्सिपल सागर श्रेष्ठका अनुसार यो उत्सवमा विभिन्न 5वटा विद्यालयका विद्यार्थीहरू सहभागी हुनेछन्। हरिकुल मोडल माध्यमिक विद्यालय, अक्सफोर्ड अङ्ग्रेजी माध्यमिक विद्यालय दमक, झापा मोडल अङ्ग्रेजी माध्यमिक विद्यालय दमक, स्मारिका सामुदायिक बोर्डिङ स्कुल कमल पाडाजुङ्गी र सुरज शिक्षा प्रतिष्ठानबाट 560 भन्दा बढी विद्यार्थीहरू यो उत्सवमा सहभागी हुनेछन्। उनीहरूले यहाँ आयोजना हुने अन्तर्क्रियात्मक कार्यक्रम, समूहगत कार्यशाला र विज्ञान प्रदर्शनीमा सृजनशील सहभागिता जनाउनेछन्, जसले विद्यार्थीहरूमा जीव विज्ञान, भौतिक विज्ञान, रसायनशास्त्र र वातावरण विज्ञानमा प्रत्यक्ष सिकाइको अनुभूति गराउने विश्वास रहेको प्रिन्सिपल श्रेष्ठले पत्रकार सम्मेलन मार्फत जानकारी दिनुभयो।
हामीले नगरपालिकाबाट, वडाबाट र शिक्षा समितिबाट पनि हामीले चाहिँ अफिसियल्सहरूलाई इन्भाइट गरेर विभिन्न स्टेक होल्डर्सलाई चाहिँ राखेर चाहिँ अब स्टेम एजुकेसनलाई कसरी अगाडि बढाउनुपर्छ र विद्यालयमा विज्ञान शिक्षा कसरी पढाइ हुनुपर्छ भनेर बिहान 8 देखि 10 सम्म चाहिँ राउन्ड टेबल सेसन छ भने त्यसपछि 10 देखि हामीले इनागुरेसन गर्ने र 11 बजीदेखि चाहिँ हामीले एक्जिबिसन स्टार्ट गर्ने 4 बजीसम्म। त्यो एक्जिबिसन चाहिँ हामीले दमकभित्र र दमक बाहिर हामीले मोरङमा पनि इन्भाइट गरेको छौँ, हामीले झापा जिल्लाबाट विभिन्न स्थानबाट पनि हामीले इन्भाइट गरेको छौँ। विभिन्न स्थानबाट चाहिँ 11देखि 4 बजेसम्म चाहिँ हामीले एक्जिबिसन रन गर्छौँ भने फेरि 1 बजेदेखि 3 बजेसम्म चाहिँ साइन्टिफिक टक प्रोग्राम्स पनि छ। हामीले त्यो साइन्टिफिक टक प्रोग्राममा चाहिँ 4वटा स्पिकर्सले हाम्रो बच्चाहरूलाई चाहिँ यही हलमा हामीले राखेर साइन्टिफिक टक प्रोग्राम गर्दैछौँ। त्यहाँ चाहिँ बेलायतदेखि आउनुभएको रिसर्चरले पनि त्यहाँ साइन्टिफिक टक प्रोग्राममा भाग लिनुहुन्छ। काठमाडौँबाट दुईवटा इन्स्टिच्युटबाट, रिप्सबाट र फुटुङ भन्ने संस्थाबाट आउनुभएको छ। त्यहाँ पनि उहाँहरूले आफ्नो एक्सपर्टिजहरू अथवा आफ्नो जर्नीहरू कसरी उहाँहरू यो फिल्डमा लाग्नुभयो र अहिले के गर्दै हुनुहुन्छ, यसको एप्लिकेसन्स के छ भनेर चाहिँ हाम्रो बच्चाहरूसँग सेयर गर्नुहुन्छ भने एकजना चाहिँ हामी माझमै रहनुभएको, हामीबाट नजिकै दुर्लभ कार्की भन्ने मान्छे हुनुहुन्छ, जसले चाहिँ काठमाडौँ विश्वविद्यालयबाट बायोटेक्नोलोजी गरेर त्यसपछि नर्वेमा गएर तपाईँको हायर एजुकेसन गरेर अहिले गौरादहमा चाहिँ टिस्यु कल्चर ल्याब इस्टाब्लिस गरेर चाहिँ उहाँहरूले चाहिँ यो आफ्नो समुदायमा चाहिँ कन्ट्रिब्युसन गरिरहनु भएको छ। भनेपछि उहाँले आफ्नो पर्सपेक्टिभबाट कसरी चाहिँ सानो ठाउँमा आएर पनि यसरी साइन्स एन्ड टेक्नोलोजीमा अथवा रिसर्चमा काम गर्न सकिन्छ, के कस्ता अवरोधहरू अथवा प्रब्लम्सहरू आउन सक्छ, त्यसलाई कसरी उहाँले अगाडि बढाएर लगेर अगाडि काम गर्दै हुनुहुन्छ भनेर सेयर गर्दै हुनुहुन्छ। भनेपछि डिफ्रेन्ट कम्पोनेन्ट्सहरू चाहिँ हामीले चाहिँ राखेको छौँ। राउन्ड टेबल टक, त्यसपछि साइन्टिफिक प्रोग्राम, त्यसपछि एक्जिबिसन, त्यसपछि स्कुल स्कुलमा गएर तपाईँको यो प्रोग्राम्सहरू चाहिँ हामीले गर्दैछौँ।
ORS, original rehydration salts.
र त्यसलाई चाहिँ शिक्षामा लक्ष्मी कोइराला सरलाई पनि उठेर लामो समयदेखि, 2 दशकभन्दा लामो समयदेखि चाहिँ रहेर छोटोमा आफ्ना मन्तव्य राखिदिनु हुन म आदरणीय जयलाल श्रेष्ठज्यूलाई।
सम्पूर्ण आदरणीय मित्रहरू, यो प्रभातकालीन नमस्कार। धेरै कुराहरू।
पित्केज्यूलाई पनि म विद्यालयका भाइस प्रिन्सिपल दिनेश थापाज्यूलाई पनि उठेर सम्मान।
Jhapa Model English School has been one of our partner schools from the start. So we thought it was going to be like a perfect place to run this program. So the program has been 2 weeks. Week one, we trained our volunteers. So we have 20 volunteers that come from different places of Nepal, but they are all studying in different universities in Kathmandu. So Rebecca trained them during week one, and they trained them on different communication skills and how to run different workshops from for class 1 to 8. And the reason why we wanted to engage young students is because we believe that empowerment in STEM and capacity building in STEM needs to start from a very young age. So we set up the plan. We worked in week one, thanks to Kathmandu University that hosted us in week one. We ran the training, and then week two, we moved to Jhapa with all the volunteers, and we started working with 5 schools here in Jhapa.
खालि विद्यार्थी निकाल्ने मात्रै होइन कि उनीहरूलाई उद्यमशीलता पनि दिनु पऱ्यो, उनीहरूलाई वैज्ञानिक पनि बनाउनु पऱ्यो, उनीहरूलाई जागिर पनि दिन सक्नु पऱ्यो भन्ने त्यसमा चाहिँ उठाउनु पर्ने अभियान चाहिँ हो। त्यसैले हामीले सानो भए पनि संस्था खोल्यौँ 2011मा, अहिले 14 वर्ष भयो। र यो 14 वर्षको अन्तरालमा चाहिँ हामीले नेपालमा बायोटेकको विभिन्न क्षेत्रहरूमा, फुड साइन्समा, एनिमल साइन्समा, नेपालको जडीबुटीमा र नेपालको माटोहरूमा चाहिँ के के जीवाणु पाइन्छ, जुन जीवाणु चाहिँ हामीलाई काम लाग्छ भन्ने अनुसन्धान सुरुवात त गऱ्यौँ। तर अनुसन्धान सुरु गर्दै गर्दै गएर हामी 7-8 वर्षपछि चाहिँ हामीलाई के रियलाइज भयो भन्दाखेरि फेरि यो अनुसन्धान चाहिँ नेपालको माटो सुहाउँदो छैन भने, नेपालको विद्यार्थीहरू यसमा समाहित हुँदैन भने र अनुसन्धान गर्ने जुन विद्यार्थीहरू आउँछन्, जुन अब हामीसँग फ्याकल्टीहरू आउँछन् र उनीहरू चाहिँ स्कुलबाट नै अलिकति एजुकेसन भएर अलिकति स्कुलबाट प्र्याक्टिकल एप्रोचबाट आउनु भएन भने चाहिँ अलिकति चाहिँ अनुसन्धान अगाडि बढाउनु चाहिँ गाह्रो हुन्छ भनेको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ 2018देखि चाहिँ हामीले इङ्गेज नेपाल विथ साइन्स, यहाँ अहिले अल्लाहले पनि के भन्नुहुन्छ होला, इङ्गेज नेपाल विथ साइन्सबाट चाहिँ हामीले चाहिँ स्कुल एजुकेसनलाई चाहिँ अलिकति स्ट्रेन्थन गरौँ, अलिकति सुधारौँ, त्यो चाहिँ कसो सुधार्ने भन्दाखेरि प्र्याक्टिकल एप्रोचबाट गरौँ भनेर चाहिँ सुरुवात चाहिँ गरेको हो।
हामी विज्ञान अहिले महाभारतको शैलीमा पढाइरहेका छौँ, हामीले विज्ञान अहिले पनि रामायणको शैलीमा पढाइरहेका छौँ। यो रामायणको शैलीमा र महाभारतको शैलीमा विज्ञान पढेर विद्यार्थीहरू कहाँ पुग्छन्? पास त गर्लान्, किताब त पढ्लान्, यसले भन्नुभयो हाम्रो विद्यार्थीहरूले किताब पढेका छन्, त्यसलाई एक्सपेरिमेन्ट गरेका छैनन्। त्यसैले गर्दा how to experiment, त्यो नलेजलाई चाहिँ कसरी व्यवहारिक बनाउने भन्ने बारेमा बाधे बाधे जायतो तत्त्वबोध, एकै दिनमा एकैछिनमा हाम्रो यही कार्यक्रमले सबै कुरा हुने होइन, तर झापा मोडलले जे प्रयत्न गरिरहेको छ, म तपाईँहरूलाई पत्रकार साथीहरूलाई म भन्छु, यो यस्तो कार्यक्रम चाहिँ दमकमा भएको 65वटा निजी विद्यालयहरू छन्, 22वटा सामुदायिक विद्यालयहरू छन्। यो विद्यालयले सकेन भने पनि नगरको नजर यता लागोस्। नगरको नजर चाहिँ एउटा गुणस्तरीय विद्यार्थी उत्पादन गर्नको लागि गुणस्तरीय शिक्षा कसरी प्रदान गर्न सकिन्छ भन्ने बारेमा नगरपालिका लागोस्, वडा कार्यालय लागोस्। तपाईँहरूले झकझकाइदिनुहोस्। तपाईँहरूले एकदम नै अब त यो जेनजीको आन्दोलन पछाडि मुलुकले एउटा कोल्टो फेरिसकेको छ। अब हामीलाई ठग्ने छुट छैन, अब हामीलाई विद्यार्थीहरूमाथि खेलवाड गर्ने छुट छैन। हामीलाई अब साना साना विद्यार्थीहरूले पनि हामीमाथि प्रश्न उठाउन सक्छन्, खोइ तपाईँको स्कुलमा विज्ञान प्रयोगशाला खोइ, कम्प्युटर प्रयोगशाला खोइ, तपाईँको विद्यालयमा स्वच्छ खानेपानी खोइ, तपाईँको विद्यालय, यावत कुराहरू एउटा विद्यार्थीले प्रश्न उठाउने सक्ने भयो। र ती प्रश्नहरू हामीले अन्टसन्ट जवाब दिएर होइन, ती प्रश्नहरूलाई हामीले जिम्मेवार ढङ्गले हामीले जवाब दिएर अहिलेको 21औं शताब्दीसँग अब चाहिँ जेनजीहरूले नेतृत्व गरेको युगसँग मुकाबिला गर्न सक्ने विद्यार्थीहरूको उत्पादन गर्नुपर्ने अवस्था छ। हामी एउटा पाइला हामीले स्टेप सुरु गरेका छौँ।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।